यो हो कार्यक्रम रोचक विज्ञान अनि म हुँ अमृता। यो कार्यक्रम तपाईले nepalviews.com का सोसल मिडिया प्लेटफर्ममा हेर्न सक्नुहुन्छ। हामीले हरेक सोमबार बिहान 11 बजे नयाँ कार्यक्रम प्रिमियर गर्ने गरेका छौँ। हाम्रो दैनिक जीवनमा प्राकृतिक र कृत्रिम धेरै कुरा ठोकिरहेका हुन्छन्। यति मात्र होइन, कैयौँ आविष्कार र खोजको पनि हामीले भरपूर प्रयोग गरिरहेका हुन्छौँ। तर तिनका बारेमा मनमा अनेकौं जिज्ञासा हुन्छन् जो अनुत्तरित पनि हुन सक्छन्। जस्तो कि टिभीमा कसरी देखिन्छ दृश्य? किन केही मान्छेले रङ छुट्याउन सक्दैनन्? के जीवजन्तुमा सङ्गीतको ज्ञान हुन्छ? के हो फोसिल? यो कार्यक्रममा हामी त्यस्तै जिज्ञासाको वैज्ञानिक, सरल र रोचक जवाफ दिन्छौँ। रोचक विज्ञान कार्यक्रमको सातौं एपिसोडमा हामी आज यिनै चारवटा प्रश्नको जवाफ खोज्दैछौँ। कार्यक्रमको सुरुमा टिभीमा कसरी दृश्य देखिन्छ भन्ने प्रश्नको उत्तर जानौँ।
टिभीमा कसरी देखिन्छ दृश्य? दृश्य र आवाज टेलिभिजनको सेटसम्म ल्याउने काम एन्टेनाले गर्छ। टिभी हेरिरहेको बेला त्यहाँभित्र कसरी मान्छे छिरे वा देखियो भनेर बालबालिकाले गरेको प्रश्नको सामना तपाईले गर्नुभएकै होला। यस्तै प्रश्न कसैले गरेमा दिइने जवाफ अब हामी बताउँदैछौँ। टेलिभिजन श्रव्य दृश्य माध्यम हो। यसमा हामीले दृश्य पनि हेर्छौँ र आवाज पनि सुन्छौँ। सहर र गाउँघरमा टेलिभिजन वितरण गर्ने डिसहोम लगायतका विभिन्न कम्पनी छन्। तिनै कम्पनीले तारबाट वा डिस एन्टेना मार्फत तपाईँको टिभी सेटसम्म दृश्य र आवाज ल्याउँछन्। तर खासमा दृश्य र आवाज टेलिभिजनको सेटसम्म ल्याउने काम एन्टेनाले गर्छ। टेलिभिजनको स्टेसनबाट प्रसारण हुने दृश्य र आवाज विद्युतीय तरङ्गका रूपमा आकाशबाट एन्टेनामा आइपुग्छ। एन्टेनाले फेरि त्यो दृश्यलाई टेलिभिजन सेटमा पठाउँछ। एन्टेना र टिभीका बीचमा तारले जोडिने भएकाले तार मार्फत टिभीको सेटमा पुग्छ दृश्य र आवाज। डिसहोमको छाता र टिभी बीचको तार, केबल टिभीहरूको तारले नै एन्टेना र तपाईँको टिभीलाई जोड्ने काम गर्छ। यसरी आएको त्यो दृश्य र आवाजलाई टेलिभिजन सेटले समातेर लिन्छ। इन्जिनियरहरूले टिभीको एरियललाई यागी एरेज भनेर नाम दिएका छन्। विद्युतीय तरङ्गका रूपमा आएको तरङ्गलाई टिभीको एरियलले फेरि लम्बाइ चौडाइमा परिणत गरिदिन्छ। अर्थात् एरियलले एउटा आकारमा परिणत गरिदिएपछि मात्र विद्युतीय तरङ्ग दृश्यका रूपमा देखिन्छ। अनि हामीले टेलिभिजन स्टेसनबाट प्रसारण भएर आइपुगेको विद्युतीय तरङ्गलाई दृश्यका रूपमा देख्छौँ। टिभीका थप रोचक तथ्य। मान्छेको मस्तिष्कमा यति धेरै क्षमता छ कि 30 लाख घण्टा प्रसारण गरेको टिभी कार्यक्रम सबै हाम्रो मस्तिष्कमा राख्न सकिन्छ। हामीले टेलिभिजन हेर्दा भन्दा सुत्दा धेरै क्यालोरी शक्ति खर्च हुन्छ। सन् 1987सम्म आइसल्यान्डमा बिहिबार टेलिभिजन प्रसारण हुँदैनथ्यो। टेलिभिजन शब्द सन् 1900मा रसियाका वैज्ञानिक कन्स्ट्यान्टिन पर्स्कीले प्रयोग गरेका हुन्। दोस्रो विश्वयुद्धपछि टेलिभिजन लोकप्रिय हुन पुगेको हो। सन् 1962मा टेलिभिजन स्याटेलाइट स्थापना गरेपछि धेरै मान्छेले टेलिभिजन हेर्न पाए।
एन्टेनाले दृश्य र आवाजलाई टेलिभिजनको सेटसम्म ल्याउने गरेको रहेछ। अब चाहिँ किन केही मान्छेले रङ छुट्याउन सक्दैनन् भनेर जान्ने पालो।
केही मान्छेले किन रङ छुट्याउन सक्दैनन्? रङ छुट्याउन नसक्ने समस्या पुरुषमा भन्दा महिलामा बढी हुन्छ। आँखा हाम्रो लागि वैज्ञानिकहरूले अन्तरिक्ष हेर्न प्रयोग गर्ने टेलिस्कोप जस्तै हो। तर कतिपयले जन्मजात वा कतिपयले दुर्घटना वा रोगका कारण आँखाको हेर्ने शक्ति गुमाएका हुन्छन्। यद्यपि आँखा नहुँदैमा मान्छेले केही गर्न सक्दैन भन्ने चाहिँ होइन। आँखा भनेको बाहिरी संसार चियाउने अङ्ग मात्रै हो। संसारलाई हेर्ने भित्री आँखा पनि हुन्छ, त्यो हो मन मस्तिष्क। दृढ इच्छा शक्ति भएमा बाहिरी आँखा नभए पनि भित्री आँखाले ठुल्ठुला कामहरू गर्न सकिन्छ। यद्यपि कतिपयको चाहिँ आँखा ठिक भए पनि रङ छुट्याउन सक्दैनन्।
रङ नदेख्ने यस्तो समस्यालाई कलर ब्लाइन्ड भन्ने गरिन्छ। तर किन कतिपय मान्छेले रङ छुट्याउन सक्दैनन् त? यसको चाहिँ विशेष कारण छ। रङ नदेख्ने छ भन्नुको अर्थ रङ नै नदेख्ने भन्ने चाहिँ होइन। रङ नदेख्ने भनेको चाहिँ खासमा रङहरू छुट्याउन नसक्नु हो। हामी सधैँ आँखा भएकाहरूले हरियो, पहेँलो, सेतो, कालो आदि विभिन्न रङहरू देख्ने गर्छौँ। तर रङ सम्बन्धी समस्या भएकाहरूले ती सबैलाई खैरो छाया मात्रै देख्ने गर्छन्। यस्तो किन हुन्छ भने हाम्रो आँखामा रङ सम्बन्धी काम गर्नको लागि रेटिनामा दुईवटा कोष हुन्छन्। ती हुन् रोड्स अनि कोन्स। आँखामा 13 करोड रोड्स र 70 लाख कोन्सका कोषहरू हुने गर्छ। यो हाम्रो आँखाको पछाडि भागमा रहेको हुन्छ। कोन्स चाहिँ रातो, हरियो र निलो हुन्छ, जसको संयोजन भएपछि हामीले रङ छुट्याउन र देख्न सक्छौँ। सबै थरी रङ देख्नका लागि तीन थरी कोन्स हुनुपर्छ। तिनै थरी कोन्स नहुँदा आँखाले कुन रङ हेर्दैछ भन्ने दिमागले सही सूचना पाउँदैन। रङ छुट्याउन नसक्ने यस्तो समस्या सामान्यतया आमाबाटै बच्चामा सर्ने गर्छ। रङ छुट्याउन नसक्ने समस्या पुरुषमा भन्दा महिलामा बढी हुन्छ। रङ छुट्याउन नसक्ने समस्या जाँच गर्नको लागि इसिहारा प्लेट प्रयोग गरिन्छ। आँखा सम्बन्धी रोचक तथ्य छन्, जस्तो कि हाम्रो आँखाले स्वचालित रूपमा झिमझिम गरिरहेको हुन्छ। सामान्यतया एक मिनेटमा मान्छेले 2 देखि 50 पटकसम्म आँखा झिमझिम गर्छ। एकपटक आँखा झिमिक्क गर्दा एक सेकेन्डको पनि 10 भाग कम समय खर्च हुन्छ। यसको अर्थ हो मान्छेले 1.5 देखि 5 सेकेन्डसम्म आँखा बन्द गर्छ। तर भर्खरै जन्मिएका शिशुहरूले चाहिँ 6 महिना पुगेपछि मात्रै आँखा झिम्काउन थाल्छन्। हाम्रो आँखाले मूल रूपमा तीनवटा रङहरू रातो, निलो र हरियो मात्रै हेर्न सक्छ। बाँकी सबै रङहरू यी तीनवटा रङको मिश्रणबाट बनेको हुन्छ। यी तीनवटा रङको मिश्रण गरेर बन्ने झन्डै 1 करोड रङ छुट्याउन र देख्न सक्छ हाम्रो आँखाले। हाम्रो आँखाको तौल औसतमा 28 ग्राम मात्रै हुन्छ। चौडाइ चाहिँ 2.5 सेन्टिमिटरसम्म हुने गर्छ। कसैको आँखा खैरो हुन्छ भने कसैको निलो हुन्छ। जसको आँखामा बढी मेलानिन भन्ने तत्त्व हुन्छ त्यस्तो मान्छेको आँखा खैरो हुन्छ। जसको आँखामा मेलानिन कम हुन्छ त्यस्तो मान्छेको आँखा निलो हुन्छ। वैज्ञानिकहरूको के विश्वास छ भने निलो आँखा भएका मान्छे 6000 देखि 10,000 वर्ष अघि मात्रै थिए। हाम्रो आँखामा सुपर पावर हुन्छ। यसले आँखामा पसेको जस्तो सुकै धुलो र फोहोर पनि 48 घण्टाभित्र बाहिर निकालिदिन्छ र आँखालाई शीतल राख्छ।
कसै कसैको आँखामा रातो, हरियो र निलो तिनै थरी कोन्स नहुने हुँदा उनीहरूले रङ छुट्याउन नसक्ने रहेछन् भनेर थाहा पाएपछि अब भने सबै जीवजन्तुमा सङ्गीतको ज्ञान हुन्छ कि हुँदैन भनेर थाहा पाउने पालो।
के जीवजन्तुमा सङ्गीतको ज्ञान हुन्छ? तालिम दिइयो भने जनावरहरूले पनि सङ्गीत सिक्न, बजाउन र आनन्द लिन सक्छन्। नेपाली समाजमा मान्छेलाई घरपालुवा जनावरसँग तुलना गर्ने केही आलोचनात्मक उखान तुक्काहरू छन्, जस्तो कि भालुलाई पुराण सुनाएर के गर्नु, भैँसीलाई बाँसुरी सुनाएर के गर्नु, कुकुर जस्तो नभुक, बिरालो जस्तो म्याउ म्याउ गरेर चाप्लुसी नगर, भेडा जस्तो एकोहोरो नबन है, राँगा जस्तो रिसा चाहिँ नहुनु। जङ्गली पशुपन्छी र जनावरसँगै तुलना गरेर मान्छेको प्रशंसा गरिने उखानहरू पनि प्रचलित छन्, जस्तो कि हात्ती लम्केको र घोडा चम्केको जोर हुँदैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कागलाई बेल पाक्यो हर्ष न विस्मात। मान्छेको प्रशंसा गर्दा र आलोचना गर्दा पशुपन्छीसँग तुलना गर्ने उखान त्यत्तिकै बनेका होइनन्। मान्छे सबैभन्दा बुद्धिमान हो, तर केही केही कुरामा पशुपन्छी पनि कम छैनन् है भन्ने यी उखानबाट बुझ्न सकिन्छ। केही कुराहरूलाई त वैज्ञानिकहरूले अध्ययन गरेर नै प्रमाणित गरेका छन्, जस्तो कि सङ्गीतको कुरा। जीवजन्तुहरूले मान्छेले जस्तै सङ्गीत मन पराउँछन्। के उनीहरूलाई सङ्गीत थाहा छ अथवा सङ्गीत सुनेर उनीहरू आनन्दित हुन्छन्? यी प्रश्नको उत्तर खोज्न वैज्ञानिकहरूले केही परीक्षणहरू गरेका छन्। थाइल्यान्डमा हात्तीमा गरिएको परीक्षणले उनीहरूमा सङ्गीत सम्बन्धी रुचि र ज्ञान हुन्छ भन्ने पुष्टि भएको छ। त्यहाँ थाई एलिफान्टा अर्केस्ट्रा कार्यक्रममा यो कुरा देखाइएको हो। त्यो कार्यक्रममा हात्तीलाई ड्रमसेट बजाउन तालिम दिइएको थियो। हात्तीले सिकाए जसरी नै ताल र सुरमा ड्रमसेट बजाएको थियो। यसले जनावरहरूलाई तालिम दिइयो भने सङ्गीत सिक्न, बजाउन र आनन्द लिने रहेछन् भन्ने स्पष्ट भएको वैज्ञानिकहरूको दावी छ। रोचक तथ्यहरू। अनुसन्धानबाट के पनि पत्ता लागेको छ भने मानिसले मात्र होइन, कुकुर, गाई, साँडे, भेडाहरूले पनि आत्महत्या गर्छन्। जनावरहरू बिजुलीको तार टाङ्गिएको लाइनदेखि टाढै भाग्छन्, किनभने उनीहरूले त्यसबाट पैदा हुने विकिरण देख्छन्, जबकि हामी मान्छेले त्यो देख्न सक्दैनौँ। 71% जङ्गली जनावरले जङ्गलमा पाइने अङ्ग्रेजीमा फिक्स भनिने सानो मिठो फल खाएर बाँचेका हुन्छन्। चीनमा महिलाहरूको सौन्दर्य सम्बन्धी सामग्रीहरू उत्पादन गर्दा जनावरहरूमा परीक्षण गर्ने अनुमति छ, तर युरोपमा चाहिँ प्रतिबन्ध छ। वुड फ्रग भनिने भ्याकुता जाडो महिनामा हिउँ जस्तै चिसिएर बस्न सक्छ, गर्मी अर्थात् वसन्त ऋतु सुरु भएपछि पग्लिन्छ। छोटो दौडमा त होइन, तर लामो दौडमा भने कुनै पनि जनावरसँग मान्छेले प्रतिस्पर्धा गर्न सक्छ।
तालिम दिइयो भने जनावरले पनि सङ्गीत सिक्न, बजाउन र आनन्द लिन सक्ने रहेछन्। यो पछि अब अन्तिममा फोसिल के हो भनेर थाहा पाउने पालो।
के हो फोसिल? ढुङ्गे हतियार तथा हाडखुरबाट पत्ता लाग्छ करोडौं वर्ष पहिले मान्छेको अवस्था। एकजना विदेशी नेपालको पुराना अभिलेख, कागजपत्र र शिलालेखहरू खोज्दै काठमाडौँको कुनै एक स्कुलमा पुगेछन्। उनले स्कुलको गारो बनाएर लगाइएको पुरानो शिलालेख फेला पारेछन्। त्यो ढुङ्गालाई विद्यार्थीहरूले टेकेर ओछ्याएर अक्षर मेटिसकेका रहेछन्। जति अक्षर पढ्न सकिन्थ्यो उनले त्यति पढे र यो धेरै पुरानो र महत्त्वपूर्ण शिलालेख हो भन्ने बताएर संरक्षण गर्न लगाएछन्। केही हजार वर्ष अघिको कुरा त यसरी पुराना कागजपत्र, ढुङ्गामा लेखिएका शिलालेख, तामामा लेखिएका ताम्रपत्रबाट थाहा पाउन सकिन्छ। तर लाखौं करोडौं वर्ष पहिले मान्छेको अवस्था कस्तो थियो, के थियो भन्ने थाहा पाउन दुईवटा कुरा आवश्यक हुन्छ। फोसिल र पुर्खाहरूले बनाएको ढुङ्गे हात हतियार र हाडखोर। यी दुईवटा कुराको आधारमा नै वैज्ञानिकहरूले मानव र पशुपन्छीको लाखौं वर्ष अघिको कुरा पत्ता लगाइरहेका छन्। फोसिल लाखौं करोडौं वर्षमा बन्ने गर्छ। ती मान्छे र पशुपन्छीको मासु र हड्डीबाट बन्ने गर्छ। जब पशुपन्छी या मान्छेहरू मर्छन् तब ती माटो या बालुवामा मिल्छन् अथवा त्यसमा पुरिएर जान्छन्। मृत शरीर या हड्डीको डोब माटो या बालुवामा बस्छ। त्यस्ता डोबलाई माटो या बालुवाले पुर्दै पुर्दै लैजान्छ र जुगौँ जुगपछि हाड पनि माटो या बालुवामै मिल्ने गर्छ। लाखौं करोडौं वर्षमा ती डोब सहितको माटो र बालुवा फेरि ढुङ्गामा परिणत हुन्छन्। यसरी पशुपन्छी या मान्छेको शरीर र हाड ढुङ्गा हुन पुग्छ। हो, त्यसैलाई भनिन्छ फोसिल। तर ढुङ्गामा परिणत हुँदा मान्छे या पशुपन्छीको शरीर या हातखुट्टाको डोबले ढुङ्गा खाल्डो पनि पर्छ। कतिपय ठाउँमा तपाईहरूले देख्नुभएकै होला, ढुङ्गामा पशुपन्छीको छाप जस्तो पाइतालाको डोब देखिन्छ। ती पनि लाखौं करोडौं वर्ष पुराना फोसिल हुन सक्छ। यो पृथ्वीमा डाइनोसोर भन्ने प्राणी थियो भन्ने कुरा फोसिल अध्ययन गरेरै पत्ता लगाइएको हो। संसारभरि 1500 ठाउँमा डाइनोसरका फोसिल फेला परेका छन्। यस्ता फोसिलहरू माटो खन्दा पनि भेटिएका छन्। त्यस्तै गरेर कोइला खानी, नदी किनार, मरुभूमि र पहाडहरूमा पनि भेटिएका छन्। फोसिलहरूकै अध्ययनबाट चार्ल्स डार्विनले मान्छेको विकास बाँदरबाट भएको भन्ने कुरा पत्ता लगाएका थिए। कतै तपाई हाम्रो घर वरपर यस्ता फोसिलहरू छन् कि? हेरौँ र छन् भने जोगाऔँ। फोसिलका रोचक तथ्य पनि छन्, आउनुहोस् जानिराखौँ। डाइनोसरका विशाल पाइतला थिए भन्ने कुरा हिलो र बालुवामा टेकेको खुट्टाको डोब फोसिल हुन पुगेकाले थाहा पाउन सकिएको हो। डाइनोसरले टेकेको ठाउँ हावाहुरी या अन्य कारणले मेटिनुभन्दा पहिले नै डोबका रूपमा जमेर कडा हुन पुगेकाले फोसिल बन्न पुगेको हो। फोसिल कति वर्ष पुरानो हो भनेर थाहा पाउन वैज्ञानिकहरूले कार्बन डेटिङ प्रविधिको प्रयोग गर्छन्, जसले फोसिलका विभिन्न थरी रासायनिक तत्त्वहरू अध्ययन गरेर कति हजार वर्ष पुरानो हो भनेर थाहा पाउन सकिन्छ। हालसम्म पत्ता लागेको मध्ये सबैभन्दा पुरानो फोसिल ब्याक्टेरियाको हो। यो 3 अर्ब 70 करोड वर्ष पुरानो हो, जुन ग्रिनल्यान्डको एक चट्टानमा फेला पारिएको हो। सन् 2017मा वैज्ञानिकहरूले आजसम्मकै सबैभन्दा ठूलो फोसिल फेला पारेका छन्। त्यो भीमकाय प्राणीको फोसिल हो। लामो घाँटीवाला त्यो प्राणीको लम्बाइ 120 मिटर र तौल 1,50,000 पाउन्ड रहेको छ।
पशुपन्छी तथा मान्छेको हाडबाट लाखौं करोडौं वर्षमा फोसिल बन्ने रहेछ। तपाई यस्तै यस्तै विज्ञानका जानकारी पाउन चाहनुहुन्छ भने कार्यक्रम रोचक विज्ञानका नयाँ तथा पुराना अङ्कहरू हेर्न नछुटाउनुहोला। अनि यो कार्यक्रम तपाईलाई कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोला। तपाईले हाम्रो कार्यक्रममा हेर्न चाहेको कुनै विषय छ भने त्यो पनि कमेन्टमै लेख्नुहोला। अर्को अङ्कमा दुनियाँका रोचक जानकारी लिएर आउने नै छौँ। अहिलेलाई भने कार्यक्रम रोचक विज्ञानबाट बिदा दिनुहोस्। नमस्कार।